नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानल फुड चोइसमा। हजुरहरूलाई आउँदै गरेको तिहारको धेरै धेरै शुभकामना। आज मैले हजुरहरूलाई तिहारको ट्रेडिसनल भाईटिका मसला घाजी बनाएर देखाउने छु। यो घाजी कतिपय ठाउँमा भाइटिकामा नभई हुँदैन। भाइटिकामा फलफुल, रोटी, मिठाईको साथसाथै घाजी पनि दाजुभाइलाई दिने गरिन्छ। यसलाई दिदीबहिनीले ढोकामा ओखर पढ्ने बेलामा दाजुभाइले मुखमा राख्ने गरिन्छ। यो घाजी अघि पछि पनि बनाएर खान सकिन्छ। प्रेग्नेन्ट र सुत्केरी महिलाको लागि पनि धेरै फाइदाजनक हुन्छ। यसमा तिल, सिड्स र नट्सहरू प्रयोग गरिएको छ। यो हेल्दी पनि हुन्छ। अब हेरौँ हामीलाई के के चाहिन्छ यो घाजी बनाउनको लागि। इन्ग्रेडिएन्टको मेजरमेन्टको लागि डिस्क्रिप्सन बक्स चेक गर्नुहोला। मैले यहाँ लिएको छु तिल, फर्सीको बिया, काँचो बदाम, थोरै हामीलाई घिउ पनि चाहिन्छ, टेस्ट अनुसार चिनी। मैले यहाँ काजु लिएको छु। मैले यो काजुलाई बीचबाट दुई पिस पारेको छु। यसै गरेर मैले लिएको छु ओखर। ओखरलाई काटेर सानो सानो टुक्रा बनाएको छु। यसै गरेर मैले रातो र पहेँलो किसमिस लिएको छु दुई थरी। मैले नरिवललाई पनि सानो सानो टुक्रा पारेर तयार पारेको छु। छोडालाई पनि लाम्चो लाम्चो हुने गरेर काटेको छु। बदामलाई पनि मैले यसरी लामो लामो हुने गरेर काटेको छु। यो घाजी बनाउँदा यो चिज यति नै राख्नुपर्छ भन्ने छैन, आफूलाई मनपर्ने चिज बढी र कम गरेर पनि बनाउन सक्नुहुन्छ। ट्रेडिसनली यसमा फर्सीको बिया, ओखर र तिल राख्ने गरिन्छ, जुन गाउँघरमा सजिलै पाउन सकिन्छ। त्यसैले फर्सी र ओखरको बिया अलि बढी राख्नेछौँ। यी बाहेक अरू सबै चिज अप्सनल हो। यो बाहेक अरू नट्स र सिड्सहरू आफ्नो चोइस अनुसार राख्न सक्नुहुनेछ। अब तिललाई भुट्न सुरु गरौँ। मैले प्यानमा तिल राखेँ। अब यो तिललाई हामी यो पड्किने बेलासम्म भुट्छौँ। तिललाई लो हिटमा भुट्नु होला। यसलाई चलाउँदै गर्नुपर्छ। अब यो पड्किन सुरु गरेको छ। अब यसलाई एकछिन अरू भुट्नुपर्छ। यो तिलको भुटेको मिठो बास्ना आउन थालेको छ। अब यसलाई निकालौँ। अब मैले प्यानमा घिउ राखेँ। मैले पिनट राखेँ। अब यो पिनटलाई पनि राम्ररी पाकुन्जेलसम्म भुट्नुपर्छ। यो पिनट भुट्नलाई 2 देखि 2.5 मिनट जति लाग्छ। यो भुटिसक्दा यसको मिठो बास्ना पनि आउँछ र यो पड्किन पनि थाल्छ। यसलाई रातो हुन्जेलसम्म भुट्नुपर्छ। अब यो हाम्रो पिनट पाकिसक्यो। अब यसलाई निकालौँ। यो पिनटलाई निकाल्ने बेलामा यसमा भएको घिउलाई तैराएर निकाल्नु होला। अब हामी अरू बाँकी नट्स भुट्छौँ। मैले यहाँ घिउ थपेँ। अब मैले बदाम राखेँ। अब यो बदामलाई 30 सेकेन्ड जति चलाएर भुटौँ। बदाम पाक्नलाई अलि टाइम लाग्छ, त्यसैले यसलाई पहिले भुट्नुपर्छ। मैले सकभर एकदम कम घिउ प्रयोग गरेको छु। हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्नुहोला। बदामलाई 30 सेकेन्ड जति भुटिसकेपछि ओखर राखौँ। अब बदाम र ओखरलाई एकछिनसम्म भुटौँ। काजु राखेँ, छोडा पनि राखौँ। यसै गरेर नरिवल पनि राखेँ मैले। यो नट्सलाई मधुरो आँचमा चलाउँदै रातो हुन्जेलसम्म भुट्नुपर्छ। हाई हिट भयो भने यो छिटै डढ्छ। अब हाम्रो यो नट्सहरू रोस्ट भइसक्यो, यो रातो देखिएको छ। अब यसलाई निकाल्नुपर्छ। एउटा झाँझर लिएर यसको घिउ तैराएर निकाल्नुहोला। अब हामी किसमिसलाई फ्राई गर्छौँ। अब यो किसमिसलाई यो फुल्ने बेलासम्म भुट्नुपर्छ। मैले यहाँ दुई थरी किसमिस लिएको छु। पहेँलो किसमिसमा अलिकति अमिलोपन बढी हुन्छ भने रातो किसमिसमा गुलियो धेरै हुन्छ। अब हाम्रो यो किसमिस फुल्न सुरु गरेको छ। मैले हजुरहरूलाई देखाउँछु यो कस्तो राम्ररी फुलेको छ। अब यसलाई पनि यसको घिउ तार्दै निकालौँ। अघि निकालेको नटसँगै राख्नुहोला। अब हामी फर्सीको बिया भुट्छौँ। घिउ आवश्यक भयो भने थप्न सक्नुहुन्छ। अब यसलाई रातो हुन्जेलसम्म र यो फुल्ने बेलासम्म भुट्छौँ। यो फर्सीको बिया पाक्ने बेलामा यो पड्किएर फुल्छ। फर्सीको बिया एकदमै छिटो डढ्छ, यसलाई ख्याल गरेर भुट्नुपर्छ। हिटलाई एकदमै लोमा राख्नुहोला। अब यो रातो भइसक्यो। अब यसलाई पनि निकालौँ। अब हाम्रो सबै नट्सहरू भुटेर भयो। मैले एउटा भाँडोमा यो सबै चिजलाई ट्रान्सफर गरेँ। यसको पिँधमा थोरै घिउ जमेको छ, त्यसैले मैले अर्को भाँडोमा खन्याएँ। अब अघि भुटेको पिनटलाई राखौँ। मैले यहाँ तिल पनि राखेँ। अब आफ्नो टेस्ट अनुसार चिनी राख्नुहोला। अब यो सबै चिजलाई राम्ररी मिक्स गरौँ।
मैले यहाँ 1 चम्मच मात्रै चिनी राखेको छु। यसमा किसमिस छ, छोडा छ, यसले पनि गुलियोपन दिन्छ। सबै चिजलाई मिलाउनु भन्दा पहिला यो राम्ररी सेलाएको हुनुपर्छ। अब हाम्रो यो घाजी तयार भयो। हाम्रो घाजी एकदमै मिठो देखिएको छ। यो घाजीलाई एयरटाइट कन्टेनरमा राख्नुहोला। यसलाई 3 हप्तासम्म आरामले खान सक्नुहुन्छ। आजको हाम्रो यो घाजीको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।